स्थानीय निर्वाचनको मिति नजिकिँदै गर्दा पोखरा पनि निर्वाचनमय बन्दै गएको छ। यही बेला यहाँ अटेरी शब्द पनि चर्चित बन्दै गएको छ। केही युवाहरूले अटेरी अटेरी भन्दै पोखरा महानगरपालिकाको मेयरदेखि विभिन्न वडाका वडाध्यक्षका लागि निर्वाचन आयोगमा आफ्नो नाम दर्ता गराइसकेका छन्। उनीहरू नै हुन् यो शब्दलाई चर्चित बनाइरहनेहरू पनि। के हो त अटेरी? मेयर पदका उम्मेद्वार गणेश पौडेल।
अटेरी भनेको मान्दिनँ भन्नु हो, गर्दिनँ भन्नु हो। जसरी बुवा आमालाई हामीले नो भन्थ्यौँ, कहिलेकाहीँ गर्दिनँ भन्थ्यौँ, त्यो बुवा आमा भनेको पारिवारिक तहको एउटा सत्ता हो। तर जब हामी समाजको र देशको बारेमा कुरा गर्छौँ, सत्ताले दलले लादेको कुरालाई भो भन्नु हो। र हरेक राजनीतिक दलमा बाहरू छन् नि त, बा छन्, दाईहरू छन्, आमाहरू छन्, फुपूहरू छन्। उनीहरूले उम्मेदवारहरू पठाएर ल यसलाई ठप्पा हान, यसलाई भोट हाल भनेर खराब मान्छेहरू पठाएका छन्, तिनीहरूलाई भो भन्नु हो। यसको अर्थमा उहाँहरूले गरेको आदेशलाई अटेर गर्नु हो। यो अहिले राजनीतिक अर्थ यो हो। भोलि लैङ्गिक हिंसाको विरुद्धमा अटेर होला, सामाजिक न्याय स्थापना गर्नको लागि होइन, धार्मिक कुरीतिहरू विरुद्ध अटेर होला, अथवा अरू धेरै विभेदका विरुद्ध अटेर होला, गरिबीका विरुद्ध, महँगीका विरुद्ध अटेर होला, बेरोजगारीका विरुद्ध अटेर होला। अटेरका अर्थहरू छन्। तर अहिलेको राजनीतिक अर्थ भनेको दलले पठाएका उम्मेदवारहरूलाई गर्ने अटेरी हो। यो अटेरी अभियानको सुरुवात मैले आफ्नो उम्मेदवारी हुने बित्तिकै हामीले यसको सुरुवात गरेका थियौँ। उम्मेदवारीसँगै भएको घोषणा हो र यसको राजनीतिक अर्थबाट अरू अर्थहरू बिस्तारै खुल्छन्।
पोखरालाई प्रकृतिले त सिँगारेकै छ, तर जहिले पनि माछापुच्छ्रे अनि फेवातालको नाम जपेर मात्रै पोखराको विकास नहुने अटेरी समूहको तर्क छ। पोखरामा कतै निर्वाचन केन्द्रित नाचगान त कतै सभा, कोष सभा लगायतका कार्यक्रमहरू हुन थालेका छन्। ठूला राजनैतिक दलहरू नारा जुलुसमा केन्द्रित भइरहँदा अटेरी समूह भने विभिन्न सामाजिक सञ्जाल तथा फोरमहरूको प्रयोग गर्दै आफ्नो अभियानको प्रचार प्रसारमा जुटेका देखिन्छन्। आफूहरूलाई भोट पनि मज्जैले आउने अर्का अटेरी उम्मेद्वारको भनाइ छ।
हाम्रो यो लडाइँ भनौँ अथवा अभियान भनौँ, दल विरुद्ध नै हो। दलले ल्याएका प्रतिनिधिहरू जुन हिसाबले ल्याएका छन् उनीहरू विरुद्धको हाम्रो यो अभियानमा म उनीहरूको विरुद्ध नै लागेको छु। दलभित्रबाट भन्दा पनि म दल बाहिरै बसेर चाहिँ लागेको छु। विकासका कामहरू हामीले तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ, हाम्रो कार्ययोजना मार्फत प्रस्तुत गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, महानगरको महानगर लक्ष्य 2079 सार्वजनिक भएको छ। त्यस्तै गरी हाम्रो वडा लक्षित कार्यक्रमहरू पनि हाम्रो जहाँ जहाँ हाम्रो अटेरी उम्मेदवारहरू प्रस्तुत हुनुभएको छ उहाँ हामीले सार्वजनिक गरेकै छौँ। हामीले त्यसमा सम्पूर्ण कुराहरू के गर्छौँ, कसरी गर्छौँ, के के गर्न सुधार गर्न जरुरी छ, हामीले सम्पूर्ण प्रस्तुत गरेकै छौँ।
अटेरी अभियानमा लाग्नेहरू पुराना राजनीतिक दलका पुरानै प्रवृत्तिबाट दिक्क मानेर यस्तो अभियान सुरु गरेको बताउँछन्।
यस्तो छ, अब विकास भन्ने कुरा तपाईँको अब मानौँ न, मैले दुई तिनचोटि भोट हालिसकेँ, हाल्दा पनि मैले पनि सोचेँ कि अब भोलि पनि त्यही पार्टीवाला भोट हालेर अवस्था त म जहाँ जुन अवस्था भोट हालेको छ त्यो अवस्था चेन्ज भएको देखेन नि त। त्यसले गर्दाखेरि अब पनि हामी युवाहरू जागेन भने, युवाहरू अघि बढ्न सकेन भने त त्यो ठाउँ त्यत्तिकै रहने अवस्था देखिराखेको छ नि त। किन हामी यसरी नै विभिन्न देशबाट अथवा हाम्रो यो वडाबाट न स्थानीय निकायबाट नै हामी यसरी नै सुरु गराइयो भने त सम्भव भन्ने केही पनि छ, सबै कुरा सम्भव छ। किनकि मान्छे गर्छु मात्रै भनेर गफ हान्ने कुरा भएन, किनकि घोषणापत्रहरू लिएर आएर मात्रै भएन, हामीले कार्ययोजना सहित कसरी गरिन्छ के गरिन्छ भनेर हामीले विस्तृत रूपमा चाहिँ सबै कुराहरू हामीले चाहिँ विभिन्न यो तपाईँको यो जुन हाम्रो घोषणापत्रहरूमा घोषणा कार्ययोजना पत्रहरूमा सार्वजनिक गरिसकेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ त्यो हेर्नु भने थाहा पाउनुहुन्छ। र अनि यो अहिले भोटको कुरा गर्नुभयो, अब त्यहाँ यस्तो छ कि अब मान्छेको ध्यान, जुन वडावासीको ध्यान, स्थानीय नागरिकको ध्यान कस्तो छ भन्नुहुन्छ भने जुन पार्टीप्रति पार्टी माया भयो कि पार्टीको माया गरेर नै वडा लड्ने भयो कन्डिसन देखियो कि त्यो भनेको त समग्र स्वतन्त्र रूपमा चाहिँ वडावासीको वडाको माया भएर पो लड्न सक्नुपर्छ त, वडाको विकासको लागि पो लड्न सक्नुपर्छ त। त पार्टीलाई माया गरेर लड्ने होइन नि त वास्तवमा त। त्यो कन्डिसन गर्दाखेरि भोलि हाम्रो चाहेको हाम्रो वडाको विकास हो नि त, पार्टीको विकास होइन नि त। त्यो कन्डिसनले बुझ्नुपर्छ। त्यो आम जुन हाम्रो युवाहरूले युथहरूले बुझ्नुहुन्छ र उहाँको समर्थन मलाई छ र उहाँले पनि के अरू साथीहरूलाई पनि बुझाउनुहुन्छ भन्ने आशा गरिरहेको छु।
हजुरलाई पूर्ण विश्वास छ कि जित्छौँ भन्ने चाहिँ?
अब जितौँ भने त अब मैदानमा आइसकेपछि भोलि हार जितको कुरा भन्न सक्दैन होइन, जे होस् जित्छु भन्ने होप चाहिँ छ।
अब त अति भो, अटेर गरौँ भन्दै पोखराका विभिन्न 9 वडा सहित कास्कीका मादी र अन्नपूर्ण गाउँपालिकामा पनि उम्मेदवारी दर्ता गराएका छन्। पोखरेली केही युवाहरूले थालनी गरेको यो अभियान अहिले कास्कीमा मात्र नभई गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा पनि फैलिँदै गएको छ। पोखरेलीहरूले कतै यही अटेरी समूह नै यहाँको परिवर्तनका संवाहक त होइनन् भनेर पनि लिने गरेको पाइएको छ। Manisha Lamsal, news Nepal television, Pokhara.